झ्याम्मै लभ बनाइदिनु पर्थ्यो नि हौ। यस्तो हो नि त्यसमा चाहिँ। I love you. यहाँ चाहिँ हाम्रो बुद्ध भगवान् हुनु। के भन्नुहुन्छ कि? ओहो। आइसाला यो। हेलो, नमस्ते, फ्याफुल्ला टासिदिले दर्शन। Welcome to my new vlog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर है। बबिदा, झ्याम्मै।
नमस्ते and a big salute.
अनि आज चाहिँ छौँ हामी अहिले चाहिँ रेली खोलाको पुलतिर है। आज चाहिँ हामी जाँदैछ कहाँ? कफेर स्काई वक। स्काई वक गर्नु जाँदैछ हामी कफेरतिर है। एकदमै पानी झरी नै छ, तर पनि हेरौँ कति रमाइलो हुँदो रहेछ, के हुँदो रहेछ है त।
Yes.
Okay, then let's go to
Bombo.
बाउ त फोन यही होस् तपाईँको। अहिले चाहिँ हामी आइपुग्यो डब्लिङ है त। यहाँ चाहिँ छ हाम्रो सानो स्काई वक कफेर डब्लिङ डाँडामा है त। नमस्कार अङ्कल।
Yes, yes.
Ticket कसरी गोटा हो? ए हुन्छ, दिनुहोस् न हामीलाई दुईवटा। 20 रुपिस पर टिकट। सानोबाट स्काई वक छ अहिले है। पहिला चाहिँ जाली थियो नि। 10 पाउँछ है अङ्कल? 10 रुपिस पाउँछ अहिले लानु। हवस् uncle, thank you. 40 rupees. खतम भयो नि त, पानी नपरेको भए त ड्रोन पनि उडाउनु हुन्थ्यो नि, ड्रोन लिएको थिएँ नि मैले। हो, यस्तै भयो। अनि यहाँबाट हामी यता आएको चाहिँ मैले केही पनि क्लिक गरिनँ, बबिदाले क्लिक गर्नुभएको छ। त्यो चाहिँ हजुरले बबिदाको भ्लगमा हेर्नु पर्यो है। कि के हो?
यस।
के होइन?
हो नि।
यस, लु, वक गरिदिउँ न त हामी पनि, कस्तो चाहिँ हुँदो रहेछ। पहिला त हामी आएको थियौँ यहाँ, त्यति बेला चाहिँ यस्तो थिएन। अब चाहिँ हजुरहरूलाई देखाउँ है त, 40 रुपिस तिरेर चाहिँ हामी के हेर्नु आयो भनेर है। कफेर डब्लिङ डाँडाको स्काई वक देखाउनेवाला छु हजुरहरूलाई है। बेसी लामो त छैन, स्मल छ तर दामी छ है। वाह, नजारा हेरिहाल्नुहोस्। सधैँ हजुरहरूलाई दिने चिज चाहिँ यही हो मेरो है, मुटु दिने क्या, झ्याम्मै यही हो। अब जाने है त म। चिकलिक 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 छिम, आइसाला यो त होइन। अनि यहाँ चाहिँ हल्का जुत्ता खोलिदिनु भन्नुभएको छ नि त, अन्त पालन गरेको हामीले होइन। यस्तो छ। ओ बुइ, ओ बुइ, बुइ। हो, हल्का यस्तो हो नि त यसमा चाहिँ। टिक्कु टिक्कु वर्षा पानी, टक्क फेरि आगो लगाइदिने यहाँ चाहिँ फेरि क्या, हाड छ हो, मजाको रुख छ है, हेरिहाल्नुहोस्। यहाँबाट चाहिँ अब दिन खोलेको बेलामा चाहिँ 360 भ्यूको मजा लिन सक्छ होइन। यस्तो छ नजारा हो। सट्टै यहाँ बसेर चाहिँ यस्तो हो नि त, I love you होइन। त्यस्तै हो कुराकानी यहाँ चाहिँ। हरेक चोटि त बोली हेर, मनको कुरा खोली हेर, तिम्रो लागि पर्खिरहन्छु म, होइन त? कि के हो? वाह, हेर्नु, मजा आइरहेको छ नि, कति शीतल भइरहेको छ है। मलाई त्यस्तै मनपर्छ शीतल, तर के गर्नु, अलिकति बर्सात भएर चाहिँ बोरिङ बोरिङ भयो क्या सिन चाहिँ है। होमस्टेहरू पनि छ यता है। यस्तो चाहिँ नजारा चाहिँ। हाम्रो मिनी फर्चु त्यहाँ पार्क छ। यो मेरो पक्रिदिनु त यहाँ ट्याक्कै हातमा एक क्यामेरा आमा, निक्ल्यो मेरो टट्टै। I love you. आमा, कस्तो होइन, झ्याम्मै है हजुरलाई, झ्याम्मै। जाउँ तल। Let's go हो। छाता ल्याउनु त। हेलो सर, नमस्ते।
नमस्ते।
कहाँ से सर आप लोग?
अलीपुरद्वार।
अलीपुरद्वार से। अच्छा, कैसा लगा सर? और फिर लोलेगांव?
अच्छा लगा।
लोलेगांव में स्टे आप लोग का? नहीं, ऐसे घूमने आया?
घूमने आया था, कल स्टे किया था।
ओ अच्छा, कैसा लगा?
अच्छा लगा।
लेकिन मौसम ने साथ नहीं दिया। वही।
तो बात है।
ओके, आइए, आइए। ओके सर, एन्जॉय कीजिए। वहाँ पे जूते में जाना मना है, शूज पहन के। वो ग्लास पूरा स्क्रैच होगा तो सर, इसीलिए हम लोग भी देखिए तो नहीं जाएंगे तो बेटर रहेगा। और किसी लोग को भी स्क्रैच होगा तो मुसीबत होगा ना। यहाँनिर चाहिँ मजाले बसेर हुन्छ नि, अब कफी टीको मजा लिन सक्नुहुन्छ, तर एकदम घाम लागेको बेलामा, पानी परेको बेलामा चाहिँ हुँदैन। पानी परेको बेलामा चाहिँ यहाँनिर यहाँ स्याट्टै पसेर चाहिँ अब जुत्ता सुत्ता लाउने हो, खाने हो, के केहरू होइन, के के पाइन्छ सोधौँ यहाँ हाम्रो दिदीहरूलाई है। ल हजुरहरूलाई नमस्ते, फ्याप्लो टासिदिले। हजुर, के के पाइन्छ होला तपाईँहरूकोमा? के को मोमो? सब्जीको मोमो। आँटाको कि मैदाको?
मैदा।
आहा, आँटाको पो राम्रो हुन्छ सब्जीको मोमो त। हुन्छ, दिइहाल्नुहोस् न त हामीलाई। हो, अरू के छ?
अरू के छ?
अरू म्यागी वाइवाई हुन्छ अहिले त।
अरू के? ड्राई उयो खानु नि अन्त। वाइवाई खानु, मलाई मोमो दिनु ल। ग्यास त हुँदैन होला नि है? तलक्कै हुँदैन होला नि फेरि।
ए इस्कुसको दाममा दिइहाल्नुहोस् ल। गरम गरम इस्कुसको मोमो आयो है मेरो चाहिँ। अब मजै बजाएको है। अब ल तपाईँको त एकछिन पर्खिनुपर्छ अरे वारे। आम्मामा, तातो तातो छ, बाफ उडेको देख्नु हुँदैछ होला हजुरहरूले। ले है, दामी रहेछ इस्कुसको मोमो, दामी छ, तातो छ। आम्मामा, लाजवाब रहेछ मोमो, चटनी पनि दामी।
मलाई भेजमा कुन चाहिँ मनपर्छ भने न्युट्रेलाको क्या।
न्युट्रेला पनि दामी हुन्छ। सिन्जे जस्तो छ नि भेडाको फेरि खाली खुट्टै हो, हल्का सुक्नु पऱ्यो खुट्टा होइन। वाइवाई चाहिँ कस्तो छ?
दामी।
टुकुट। आमामा मिठो है।
प्लेन प्लेन केही नहालेको।
प्लेन त खानुपर्छ। यसलाई सघि मैले बिस्किट दिन्छु भनेको थिएँ कि, त्यसले गर्दा यसलाई चाहिँ पर्खी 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 रिल्याक्स, म दिँदैछु त यहाँ। यी हातमा हातमै दिँदैछु यहाँ रे। यी बिस्तारै खा न, नअत्तालि नि ल खा। ए खानु मान्दैन यस्तो लटुवा। ल ए उठेर खाने, ल उठेर खा। अमो नि ल स्याबास, ल खा मजाले खा। यहाँ दिँदा हुन्छ होला है। ल ओइ ल खा बाँडेर दुईजना। यतै यतै राख्नु होला। मैले चाहिँ फेरि एक बेला मोमो भनिरहेको छु, साह्रै स्वादिलो भएर। आमामा कफी पनि खतरनाक। तेरिका झन्नै मेरो नाम लेखिदिनु भएछ, यसो तानेको भए बी भइहाल्थ्यो त। लभ बनाउनु खोज्नु भएको हो तपाईँले हाट, त्यत्तिकै बनाइदिनु भएको, ज्यामै लभ बनाइदिनु पर्थ्यो नि हौ।
होइन, त्यतै
दामी दामी दामी, thank you very much. ल ज्यामै लभ क्या। ल है त लि है। आमामामामा हो रहेछ नि तपाईँले भन्नुभएको ठिकै रहेछ। यहाँ चाहिँ मैले सोधेको थिएँ नि त के चाहिँ मिठो पाउँछ भन्दाखेरि कफी चाहिँ स्पेसलै पाउँछ भन्नुभयो, हो रहेछ त है। कफी चाहिँ एकदमै लाजवाब। गरम गरम मोमो पनि रेडी। मैले त्यही प्लेट दिएँ उहाँहरूलाई, मैला हुन्छ भनेर हो। खिचेँ ल मैले यता, तपाईँ रिसाउनु भएन होला नि ल।
हुन्छ हुन्छ, खिच्नुहोस्।
हेलो, भन न।
ओके अब ट्याङ्की ट्याङ्क उडाउनु अघि कतिवटा हुन्छ एक प्लेटमा? 10 20वटा उडाएँ मैले मोमो। 20वटा होइन, बबीदाले पनि दुई तिनवटा खानुभयो। क्या मिठो रहेछ नि मोमो, ओभरै टेस्टी रहेछ। इस्कुसको मोमो हो फेरि हामी।
कुन केमा पर्छ?
लाजवाब। ओके फिनिस गरिहालेँ है। हवस्, thank you very much, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। के भन्नुहुन्छ कि
यो अक्टोबर नोभेम्बरमा आउनुभयो भने चाहिँ दामी।
राम्रो हुन्छ है? तपाईँ के भन्नुहुन्छ?
आइदिनु भयो, खुसी लाग्यो। भोलि पर्सि आउनुहोस् न उक्रेको दिन ल।
हुन्छ हुन्छ, thank you. अनि आज दिन उहाँहरू पनि हाम्रो युट्युब फ्यामिली नयाँ जोडिनु भएको छ। भोलि बेलुका ट्याक्कै 7 बजी आउँछ तपाईँहरू। हुन्छ, बाई बाई, thank you, एकदमै मिठो। हवस् सर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हुन्छ, thank you है। मजा आयो, मिठो रहेछ मोमो है। अर्को पालि चाहिँ तपाईँहरूले के को बनाउनुहुन्छ अरे मोमो? आँटाको, मैदाको मोमो रहेछ त, ओ टेस्टी। अर्को पालि झन् आँटाको बनाउनु, आँटाको झन् दामी है। हुन्छ, बाई बाई, thank you. आँटा खायो भने उयो हुन्छ नि त, अलिकति ग्यासको प्रब्लमहरू हुन्छ नि कतिलाई क्या, त्यस्तोहरू हुँदैन नि त आँटा खायो भने, बुझेन? इस्कुस त दामी हो हेल्थको लागि हो होइन। कस्तो हो टुरिस्टहरू त यहाँनिर चाहिँ टुरिस्टहरू यस्तो रहेछ कि आयो सिधै ड्याङ्की ड्याङ जुत्तामा गइदिँदो रहेछ। त्यस्तो गर्नु हुँदैन, स्क्र्याच हुन्छ नि त होइन। सानोबाट छ एउटा टुरिस्टको लागि, टुरिस्ट पोइन्ट भन्ने आउँछ, गाउँघरको मान्छेको लागि पनि राम्रो हुन्छ होइन। हामीले भन्यो, उहाँ दिदीहरूले पनि भन्नुहुन्छ अरे हो, तर मान्दैन अरे, एकछिन ल भनेर सिधै जान्छ अरे। त्यस्तो हो मान्छेहरू। अब यहाँ चाहिँ हामी कहाँ गएको भन्दा अलिकति सुसु हो, सुसु गरेर भेट्ने है त ल। कि सुसु गरेको पनि गर्नु भ्लग भन्नु नि, नगर्नु है कि गरिदिउँ?
नगर्नु। नगर्नु।
राखेँ। सुसु गरेर हातहरू धोएर हामी गाडीमा चढिसक्यौँ। बाहिर पानी परेको परेको छ हो। अब हामी यहाँबाट कहाँ जान्छ?
अब कहाँ घर त जानुपर्छ।
अब हामी घर जाँदैन यहाँबाट, अझै अर्को जग्गा जान्छ। त्यो चाहिँ छ बुढोलाई सरप्राइज।
सरप्राइज हो? ल हेरौँ।
हेर्ने पक्का? तपाईँ चाहिँ कन्फर्म घरै जाने? यहाँदेखि उता कहाँ जान्छ थाहा छ? ओह्रालो कहाँ जान्छ थाहा छैन।
कहाँ? थाहा भएन।
ल हिँड्नुहुन्छ एकछिन जाउँ न त, टाइम छ होइन?
छ।
ओके लास्टको है त, त्यहाँ लाने है म बबितालाई है ल।
ओके।
मिनी फर्सु चाहिँ कस्तो छ अन्त?
दामी।
दामी छ नि है। बिग फर्सु नि आउँछ नि त, के आउँदैन?
आउँछ नि।
आउँछ आउँछ नि है।
आउँछ नि।
यसको लागि तर अलिकति लटरी चाहिँ लाग्नु पऱ्यो कि परेन?
पर्यो नि।
ल स्याहार अर्को जग्गा है त, सरप्राइज है बबितालाई।
त्यहीँ माथि आएर पनि होइन, यहाँ आएन भने चाहिँ खत्तम हो नि त फेरि। हो, यहाँ चाहिँ एउटा सानोबाट भ्यू पोइन्ट छ हो, पहिला देखाएको मैले हजुरलाई। यो डाँडा चाहिँ क्या बबितालाई एकदमै जानु इच्छा हो थियो। तपाईँलाई इच्छा भएको डाँडा कुन चाहिँ हो थाहा छ? थाहा छैन होला, थाहा छैन। तर तपाईँलाई ओभर मन परेको डाँडा हो। जाने कि के गर्ने?
जाने।
ल हिँड्नु।
ए चिप्लो चाहिँ।
चिप्लो चिप्लो छ, अलिक होसियारले हिँड्नु है त। डल्लै आहा पत्ताले हेर्नु सबै टाउकोमा छिर भयो। ल है भगवान्, लक आओस् न हौ, लक जा सर, जुगाले हल्का दिन्छ फेरि, बुझ्यो? लक्की पत्ता आएछ, ग्रिन पत्ता है। यस्तोमा चाहिँ एउटा गाना गाउनु मन परिहाल्छ नि त मलाई। ओह्रालो नहेर्नु ल अहिले ट्याक्कै, नभए तपाईँ सरप्राइज हुँदैन। उता उता बस्नु, गाइदिउँ। कहिले काहीँ शीत बनेर, कहिले तिम्रै धड्कन बनेर, कहिले धेरै मिठो याद बनेर, धेरै धेरै आउँछ मनमा तिता मिठा झझल्कोहरू सधैँ सधैँ गीत बनेर, कहिले काहीँ शीत बनेर, कहिले तिम्रै धड्कन बनेर, कहिले धेरै मिठो याद बनेर।
बनेर कहिले तिम्रो धड्कन बनेर कहिले तिमी मिठो लाजो बनेर धेरै आउँछ मनमा तिता मिठा मिठो याद।
गुफा जाने बाटो कस्तो हुँदा गुफा लाँदैछु हौ तपाईँलाई पनि गुफा।
आम्मामा वाउ
यहाँबाट जाने हो हामी, सट्टै डाउन है। स्टेप यस्तो छ है, स्याक स्याक।
चिप्लो छ नि।
अब जोगेर त हिँड्नु पऱ्यो नि, चिप्लो चिप्लो चिप्लै हुन्छ नि। ढुङ्गाको भित्रभित्र ओहो, हेर्नु त अन्त यहाँ गुफामा कस्तो मजा आउँछ। यहाँ अलिक हल्लिने रहेछ त, याद गर्नुहोस् है। यहाँ चाहिँ हजुरलाई पनि सरप्राइज छ नि त, यहाँ चाहिँ के छ भनेर। ओ यहाँ चाहिँ हाम्रो छ, को छ हाम्रो, हेर्नुहोस् यहाँ। यहाँ चाहिँ हाम्रो बुद्ध भगवान् हुनुहुन्छ। प्लिज भगवान् आशीर्वाद दिनु होला, भुल गल्ती भने माफ गरिदिनु होला, जिन्दगीमा सुख शान्ति दिनु होला है। सोचेको सम्झेको कुरा हाम्रो परिवार युट्युब फ्यामिलीको सबै नै पुरा गरिदिनु होला है त। यो ढुङ्गाको सेप पनि हेर्नुहोस् त, हार्ट हार्ट सेपमा रहेछ है। झ्याम्मै तपाईँहरूलाई माया है त। बबिता भयो सरप्राइज, छक्कै परिरहेको छु। उसलाई यो जग्गा पुरा आउनु मन थियो हो, तर उसलाई थाहा थिएन मैले लिएर आउने। खुसी भयो होला सर। कस्तो लाग्यो सरप्राइज?
वाउ दामी, thank you Basant.
Thank you. खुसी खुसी लाग्यो? आला त्यही त हो खुसी भन्ने होइन। ल हे बुद्ध भगवान् प्लिज आशीर्वाद दिनु होला, भुल गल्ती भने माफ गरिदिनु होला, जिन्दगीमा सुख शान्ति दिनु होला है भगवान् प्लिज। आउनु त यतै। यहाँ चाहिँ चढाइदिउँ, यहाँबाट के छ? ए यहाँ चढाउनु भन्नु रहेछ। यहाँ त यस्तो रहेछ, देखाउनु त मलाई। यो दुलोभित्र यस्तो रहेछ नि त है। यहाँनिर चाहिँ म पैसा तपाईँ चढाउँदैन?
हुन्छ नि।
ल भगवान् पुरा आशीर्वाद दिनु होला, भुल गल्ती भने माफ गरिदिनु होला। पुरा युट्युब फ्यामिली अनि हामी सबैजना है, जतिजनाले नै भिडियो हेर्नुहुँदैछ र नहेर्ने पनि, नहेर्नेलाई पनि वर्ल्डमा जतिजना सबै सबै मान्छेदेखि लिएर पशुदेखि लिएर सबैको लागि नै आशीर्वाद दिनु होला भगवान्। ल बबिताबाट 100, मेरोबाट 100। अम्बो गयो, अम्बो दुइटै गयो, देख्यो तपाईँले? सरर गरेर तल गयो। खुट्टा अब तपाईँको यहाँ हात चाहिँ हो। ल भगवान् भरभरकै दिनु होला आशीर्वाद चाहिँ है, केही नदिनु भयो भने नि। जाउँ न, रोक्ने हो। ओके, यता नि यस्तो छ, डेन्जर छ नि अम्बो गुफा, मैला गर्दैछु, पानीको बोतल रहेछ हो। यहाँबाट जाने हामी उकालो, यहाँबाट बत्ती देखाउँ हजुरलाई। ऊ माथि ब्रिज।
तिमी जानु अगाडि।
ए यता यस्तो छ अम्बो, यहाँ पनि छ खतरनाक गुफा। यो गुफा हो नि अम्बो। अम्बो दा यहाँभित्र झन् कत्रो गुफा, तलसम्म हेर्नु त है।
आम्बो
अम्बो यहाँबाट कहाँ जान्छ होला है, तल तल परसम्म रहेछ नि हौ, देख्नुभयो? ऊ भित्र कहाँसम्म छ।
तिमी ल तिमीले
ए मलाई खिचिदिने?
होइन, तिमीले
ए खिच्दै आउने, ल ल ल मजाले खिच्दै आउने अरे। अम्बो यता भित्र त डेन्जर रहेछ नि, यसको मुनि त, यसको मुनि कहाँ जाने रहेछ नि? यता तलै अम्बो, यता यता रहेछ डल्लै ढुङ्गाको यो। के गर्दैछ बबिताले फेरि? आउँदैछ। के भयो, खिचेन?
के चाहिँ कि त्यो होइन रिल्सको लागि क्या गर्ने।
अँ ए गऱ्यो, दामी छ बिचरा। घाम लागेको बेलामा चाहिँ, घाम लागेको बेलामा मिन्स अब यो खुल्लेको बेलामा चाहिँ नजारा चाहिँ एक नम्बरै हुन्छ है, त्यस्तै हो। हजुरहरूले सुन्नु हुँदै होला, माइक लागेको छुइनँ मैले, हावा पनि निकै चल्दैछ, भुरी भइरहेको होला है। छोटा सा ब्रिज, यहाँ हल्का बस्ने रेस्ट। त्यहाँदेखि यस्तो छ नजारा चाहिँ एकदमै हरियाली। तर यो हरियालीमा पस्यो भने चाहिँ जुगाले सक्छ जस्तो लाग्यो मलाई सायद। हो मजा आयो मजा, के मिठो हावा चलेको हेर्नु त, हल्का मान्छेहरू त उडाइदिन्छ यो हावा। रोक्यो रोक्यो, कन्ट्रोल कन्ट्रोल भयो। हेर्नु नि के मजा आइरहेको होला यहाँ रुखहरूलाई बाँसहरूलाई नै यसरी खेल्नु पाउँदा। ऊ तल खोलिँदै रहेछ अलिअलि, टाइम ल्याप्स हुँदैछ बबिताको हल्का। अहिले हामी जहाँ गयो डब्लिङ डाँडा, त्यो चाहिँ कहाँबाट जान्छ हो भने चाहिँ त्यो ठुलो हाइवे देख्नुहुँदैछ नि, यहाँबाट सिधै माथि गयो भने चाहिँ तपाईँहरू कफेर पुग्नुहुन्छ, लोले गाउँ है, यो कफेरमै हो। यहाँबाट जानुपर्ने साट्टै उकालो त्यस्तो हो है। अलिकति आइडिया दिइरहेको हो जसलाई कतिजनाले सोध्नुहुन्छ नि त कहाँबाट जान्छ कहाँबाट जान्छ भनेर होइन। अनि यो यहाँ आउनुको लागि चाहिँ रेलीबाट हो, रेली त सबैलाई थाहा छ, रेली खोलाबाट उकालो कफेर जाने बाटो कुन चाहिँ हो भन्यो भने त्यहाँबाट सट्टै हजुरहरूले भेटिहाल्नुहुन्छ यो जग्गा चाहिँ। त्यस्तो कुराकानी छ है। अनि यहाँबाट यो कफेर भएर उता उता गयो भने हामी सिलगढीहरू पनि पुग्नु सक्छ।
यस।
किपअप सक्दैन?
सक्छ नि।
यस। लौ त त्यसो भने हामी लाग्यो है त सरर।
यस।
यस्तै छ मौसम, के भन्नु अब यो मौसममा त कल हो ना या न हो हुन्छ नि अब, हर पल यहाँ जी भर जी हो छ नि मौसम त होइन त?
यस।
कि के हो?
हो नि हो।
म चाहिँ अहिले कहाँ पुगेँ हेर्नु, यहाँ बच्चा देखाउँछु तपाईँहरूलाई म, भालुको बच्चा। हेर्नु यहाँ। ओइ के गरेको, टोक्छ? ओइ ओइ झन्डै खाइदियो त। डेन्जर रहेछ नि है। उइ पिक ए म यहाँ रहेछ। आमा एउटा दुईवटा तिनवटा, ए यहाँ तिनवटा रहेछ भित्र, तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा 10 11वटा रहेछ। ओए भो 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 भो। भाग्यो, डराएछ। मौ मौ दुईलाई सोधेको बेचिदिएको रहेछ नि त। हेलो, के हो तिम्रो नाम?
प्रशान्त।
प्रशान्त, कुन स्कुल?
लरेटो।
लरेटो कहाँ छ हौ त्यो चाहिँ?
तल।
तल छ रेलीमा? कहाँ?
ऊ तल।
ऊ तल। ल राम्रो पढ्नु है। कति क्लासमा?
टू।
टू। ल गुड बोय। ल टू हातभरि गो भनेको थाहा छ होला नि। हुन्छ दिदी है, thank you very much हजुरलाई। हुन्छ बाई है। त्यही त अघि देखेर चाहिँ आएको होइन, सुँगुरको बिजनेस गर्छु भन्नुहुँदैछ नि त भरतदाले। अनि केटी सुँगुरको चाहिँ 4500 पर्दो रहेछ, केटा सुँगुरको चाहिँ 5000 पर्दो रहेछ हो। अनि 6 महिनामा चाहिँ ठुलो भइहाल्छ अरे हो। अनि भरतदाले त्यही भन्नुहुँदैथ्यो नि त, सुँगुरको गर्नुपर्छ भाइ बिजनेस भनेर। अनि अब हाम्रो सबैजना त्यही हो होइन, भयो भने चाहिँ भोलितिर आएर चाहिँ सुँगुर घाडगुडुक पारेर चाहिँ अब चाहिँ पालिदिने भनेर सोच्दै थिएँ होइन। भरतदालाई हालिदिन्छ, भरतदाले गर्छ, बिक्री भयो भने अलिअलि पैसा हुन्छ आदि आदि भनेर सोचेको थिएँ दुई भाइले, तर के गर्नु भएन हो, सेल भइसकेको रहेछ। आज आउनेवाला थियो अरे यो मान्छे जसले लानुभएको छ किनेर होइन, उहाँ चाहिँ आज पानीले गर्दा आउनु भएन रहेछ हो। यहाँबाट अघि यहाँबाट बुट्टी कुदेर त गएको थियो नि त, अनि ठिकै एकजना सरलाई सोद्धाखेरि चाहिँ यहाँ माथिको भन्नुभयो नि त। बिक्री भइसकेको रहेछ नि।
बिक्री भइसक्यो?
अँ।
के सुँगुर?
अँ।
ए।
अघि अन्त क्या तपाईँले खिचेन एउटा जाँदा?
अँ।
म सोधेन हो कि कसको सुँगुर भनेर।
अँ। अँ।
त्यो सुँगुर तपाईँले कहाँ गएको जस्तो लाग्यो? म सुँगुर हेरेर आउँछु भनेको सुनेन?
ए, मलाई होइन परिवारको लागि क्या।
ए परिवार छैन नि यहाँ, कहाँ पुग्छ? ए परिवार सोचेको तपाईँले चाहिँ?
अँ।
परिवार पनि चाहिरहेको छ नि त उडाउनुको लागि, ल्याइदिनु भनिरहेको छ क्या, पूजा छ हो, त्यसले गर्दाखेरि। ए let's go है।
ए कहिले बिक्री भएछ?
अस्ति लगेको अरे कि भोलि लान्छ अरे।
ए ए ए।
अब आज पानीले गर्दा आएन अरे। खेता चाहिँ आइपुग्यो घर, बबितालाई ड्रप गरेर हो। यहाँ चाहिँ हल्का गाना हुँदै रहेछ मुमा र बुवाको।
गाना होइन हौ, बढी हाम्रो दार्जिलिङको भाइ चाहिँ नेपाल आइडियामा रहेछ कि गाना गाउँदैछ त राम्रो गाएको छ, त्यसले गर्दाखेरि र सबैलाई मेरो युट्युब फ्यामिलीलाई नमस्कार छ।
त्यो गाना होइन अन्त त्यो चाहिँ डाइलेको हो। त्यही त भनेको।
अनि मेरो घुर्के सल्युट दिन्छु कि बेला बेलामा तपाईँहरूलाई देखा पर्छु हो, पिलिक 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 खालको क्या देखा पर्छ, ऊ बिजी छ, त्यसले गर्दा यसरी नै हो र त्यसले
मेरो पनि है।
हुन्छ मुम्बा, इन्जोय।
गर्दाखेरि यस्तै हो।
बाबा भन्दिनँ भ्लग एन्ड गर्नु आँटेको।
बाई।
पानी बर्सात खतरनाक हुँदैछ, तर पनि केटा घुमेर आइपुग्यो हो। अब हाम्रो ड्रोन सोन सबै लिएर गएको थियो, सब लिन दिएन। ए अलिक बिर्सिरहेको छु। उसले भनेको के हो कि? Hello Dholu, how are you?
नमस्ते सबैजनालाई।
यो हो तिमीले भनेको juice?
Yes, good boy.
Good boy भन्नुपर्ने, thank you भन्नुपर्ने।
Thank you.
अनि चाहिँ भोलि चाहिँ के छ भने एकदम सरप्राइज दिँदैछौँ हामीले। बबिदाको चाहिँ भोलि बर्थडे हो नि त है। उसको नाम चाहिँ खास चाहिँ जोर्डन भन्छ उसलाई होइन, तर मैले चाहिँ माया गरेर चाहिँ बबी राखिदिएको क्या। सबैको नाम बिबी बीले राखिदिएको नि त। भरतदाको त बीबाट आइहाल्यो, मेरो बीबाट आइहाल्यो, बबिदाको चाहिँ थिएन नि त होइन, त्यसले गर्दा मैले बबिदा राखिदिएँ। अनि सपिङ गऱ्यो आज?
के को सपिङ हौ, त्यो सामानहरू सानसानो ल्याएको छु।
यहाँ चाहिँ छ हो। यहाँ अब के के छ यो पड्काउनेहरू, party popper, juice, orange juice, यहाँनिर बर्थडे लेखेको, ह्याप्पी बर्थडे लेखेकोहरू होइन, यस्तोहरू छ। टिस्यु पेपर पनि रहेछ हो। त्यो चाहिँ मैले ढोलुलाई जिम्मा दिएको थिएँ, भरत दालाई अर्कै जिम्मा दिएको छु, स्न्याक्सहरू के केहरू किन्ने होइन। भरत दालाई पैसा दिनुहोस् मैले।
यस, अघि मैले बुवाकोमा छोडिदिएँ।
ओके, त्यस्तो भइरहेको छ। अनि बबी दाले चाहिँ कहीँ बाहिरतिर जाउँ न भनेको छ नि त। बाहिरतिर गयो भने नि अब खर्च त हुन्छ होइन। अन्त अहिले हाम्रो भरत दाको हालत पनि त्यस्तै छ। अनि बरु भरत दालाई 1-2 हजार भए पनि यसो 1000-1500 भए पनि हुन्छ होइन। बबी दाले एकछिनमा बाहिर गयो भने 1000-1500 बेसी नै, के अरे हामी गयो भने सबैजना गयो भने त अब उसले गर्नै पऱ्यो, हामीले खाएको तिर्नै पऱ्यो उसको बर्थडे भएपछि होइन। यो चाहिँ हामीले अलिकति सरप्राइज गरेको छ ढोलु म एन्ड भरत दा भएर होइन। अनि भरत दालाई नै होस् न एक दुई पैसा भनेर चाहिँ त्यही हो। अनि भोलि फेरि बर्थडेको भ्लग हुन्छ खतरनाक। परेवा चाहिँ मैले पाइनँ, तर एकजनालाई सोधिरहेको छु, भयो भने बिहानै ल्याइदिन्छु। परेवा उडाउने छ नि त, हामीले चाहिँ उडाउनु पर्ने छ उसको चाहिँ होइन, उसको हातबाट यसरी पूजामा, त्यो भएर। अनि आजको लागि यति नै। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट, लाइक, सेयर गरिदिनु होला। नयाँ हो भने सब्सक्राइब पनि गरिदिनु होला, भनिदिनुहोस् न। Bye bye.
Bye bye, see you.
Thank you for watching this video. Okay, bye bye and take care. Love you YouTube family.